Hello students and friends, I'm Suren. Welcome back to Educate Youngsters. Matricesको दुईटा पार्टको भिडियो अलरेडी अपलोड भइसकेको छ र म्याट्रिसेस कम्प्लिट हुँदा मेबी 7 to 8 videos हुन सक्छ। त्यसैले all of you guys keep in touch with the channel every part पाउनको लागि। र यति छोटो समयमा number of viewers and subscriber बढिरहेको छ। Thank you. I am very happy with this. Specially I open the channel for you guys, my little brothers and sisters. So तपाईँहरूले भिडियो हेर्नुहोस्, बुझ्नुहोस् अनि भरपुर फाइदा उठाउनुहोस्। आज हामी म्याट्रिक्सको एडिसन, सब्ट्र्याक्सन अनि म्याट्रिक्स मल्टिप्लिकेसन बाय नम्बर गर्नेछौँ र एक्सर्साइज 8.2 को क्वेसन नम्बर 1 मा छ given matrix M is equal to यो value, matrix N is equal to यो भ्याल्यु अनि फाइन्ड m plus 2n भनेको छ। अनि दुईटा म्याट्रिक्सको एडिसन चाहिँ त्यति बेला मात्रै पोसिबल हुन्छ जब दुईटा म्याट्रिक्सको अर्डर सेम हुन्छ र म्याट्रिक्स एमको अर्डर छ हाम्रो 2 by 2। First 2 represent दुईटा रो, सेकेन्ड 2 रिप्रेजेन्ट दुईटा कलम। सिमिलरली हाम्रो म्याट्रिक्स एनको पनि अर्डर कति हुन्छ? 2 by 2। दुईटा म्याट्रिक्स एमको र एनको अर्डर सेम छ, 2 by 2, 2 by 2 भनेपछि दुईटाको एडिसन पोसिबल हुन्छ। So we have to find m plus 2n, m plus 2n। हामीले m को जग्गामा यो भ्यालु रिप्लेस गर्नु पर्यो। M को ठाउँमा छ 2 1 0 2 प्लस 2 त्यतिकै बस्यो अनि म्याट्रिक्स n को जग्गामा पनि हामीले यो भ्यालु रिप्लेस गर्छौँ 2 0 minus 1 2 र first matrix remain same 2 1 0 2। First हामी यो 2 ले मल्टिप्लाई गरिहाल्छौँ र matrix multiplication by a number भनेपछि एउटा कुनै पनि म्याट्रिक्सलाई नम्बरले मल्टिप्लाई हुँदैछ भनेदेखिलाई त्यो म्याट्रिक्सको एभ्री एलिमेन्ट, चारटै एलिमेन्टलाई 2 ले मल्टिप्लाई हुन्छ, right? So 2 into 2 4, 2 into 0 0, 2 into minus 1 minus 2, 2 into 2 4. Now simply we have to add these two matrix. First addition चाहिँ कस्तो हुन्छ भन्दाखेरि फर्स्ट म्याट्रिक्सको फर्स्ट एलिमेन्ट र सेकेन्ड म्याट्रिक्सको फर्स्ट एलिमेन्ट एड हुन्छ, 2 प्लस 4 यो अनि यो एड भयो र फर्स्ट म्याट्रिक्सको सेकेन्ड एलिमेन्ट र सेकेन्ड म्याट्रिक्सको सेकेन्ड एलिमेन्टसँग एड हुन्छ 0 plus 0। Third element 1 third एलिमेन्टसँग एड हुन्छ तर प्लस इन्टु माइनस हाम्रो के छ? माइनस हुन्छ। सिधा मैले लेखिदिएँ प्लस इन्टु माइनस माइनस 2। फेरि फोर्थ एलिमेन्टसँग फोर्थ एलिमेन्ट एड हुन्छ, 2 plus 4 is 2 plus 4. Now simply add 2 plus 4 is 6, first element भयो 6, 1 minus 2 is minus 1, minus किन? 2 greater than 1, त्यसले गर्दाखेरि ठुलोको symbol minus, 0 plus 0 is only 0, 2 plus 4 is 6 भनेपछि value of m plus 2n चाहिँ कति रहेछ? 6 0 minus 1 6. This is the final answer. अब हामी सब्ट्र्याक्सन अफ म्याट्रिक्स गर्नेछौँ र सब्ट्र्याक्सन अफ म्याट्रिक्समा पनि एडिसनमा जस्तो रुल्स फलो भएको थियो त्यस्तै हुन्छ र म्याट्रिक्स ए र बी को अर्डर सेम हुनुपर्छ। हाम्रो यसको अर्डर छ 2 by 2 अनि म्याट्रिक्स बी को अर्डर पनि छ 2 by 2। Find 2a minus 3b भनेको छ। So first we have to write 2a minus 3b. अब ए को भ्याल्यु अनि बी को भ्याल्यु हामी रिप्लेस गर्छौँ। ओके, फर्स्ट 2 त्यतिकै बस्यो अनि ए को भ्याल्यु हाम्रो कति छ? म्याट्रिक्स ए को भ्याल्यु 0 2 0 minus 3 1, minus छ बिचमा, फेरि 3 त्यतिकै बस्यो अनि बी को ठाउँमा चाहिँ हाम्रो यो भ्याल्यु 0 minus 2 1 3। First अब त्यो नम्बरले भित्र मल्टिप्लाई, नम्बरले भित्र मल्टिप्लाई गर्नु पऱ्यो एभ्री एलिमेन्टलाई। सो फर्स्ट म्याट्रिक्स हुन्छ मल्टिप्लाई गरिसकेर 2 into 2 4, 2 into 0 0, 2 into minus 3 minus 2 3 6, 2 into 1 2, minus त्यतिकै बस्यो, 3 ले भित्र multiply individual, 3 into 0 0, 3 into 1 3, 3 into minus 2 minus 3 into 2 3 2 6, 3 into 3 3 3 9।
Now simply we have to subtract this two matrix है। अब जसरी अघि एड हुँदाखेरि फर्स्ट एलिमेन्टसँग फर्स्ट एलिमेन्ट एड भएको थियो, सिमिलरली त्यस्तै पाराले फर्स्ट एलिमेन्टसँग फर्स्ट एलिमेन्ट सबट्र्याक्ट। 4 बिचमा माइनस छ, माइनस फर्स्ट एलिमेन्ट भनेको फर्स्ट एलिमेन्ट 4 माइनस 0, योसँग यो सबट्र्याक्ट गर्यो। फेरि फर्स्ट म्याट्रिक्सको सेकेन्ड एलिमेन्ट 0 माइनस छ यहाँनिर, त्यसपछि माइनस सेकेन्ड एलिमेन्ट सेकेन्ड म्याट्रिक्सको सेकेन्ड एलिमेन्ट माइनस 3, अनि फेरि थर्ड एलिमेन्ट माइनस 6, फेरि यहाँनिर माइनस छ, सबट्र्याक्ट हुँदैछ, अनि यहाँ पनि माइनस छ भनेपछि माइनस इन्टु माइनस हाम्रो के हुन्छ? Plus 6, minus into minus plus 6। अनि हाम्रो फोर्थ एलिमेन्ट छ 2, बिचमा छ साइन माइनस, त्यसपछि 9। Okay, so 4 minus 0 is only 4, 0 minus 3 is minus 3, minus 6 and 6 plus 6, यो दुईटा क्यान्सल भयो, गर्दाखेरि यहाँ 0, 2 minus 9 is minus 7। Question number 3 मा सिम्प्लिफाई यो भनेको छ है, भनेपछि त्यो नम्बरले मल्टिप्लाई भित्र इन्डिभिजुअल एलिमेन्टलाई मल्टिप्लाई गरेको छ, साइन एले सबै एलिमेन्टलाई मल्टिप्लाई गर्छ, यो first element, second, third, fourth element. Similarly cos एले पनि चारवटा एलिमेन्टलाई मल्टिप्लाई गर्छ। ओके, यसलाई अलिक यहाँदेखि लेख्दैछु, नअट्नु सक्छ त्यही भएर। Sine into sine A, sine square A, sine into cos A, sine त्यहाँनिर के छ plus into minus, minus sine A पहिला, साइन ए कस ए, फेरि sine into cos A, sine A cos A, sine into sine A, sine square A, multiply individual multiply sine एले सबै चारवटा एलिमेन्टलाई मल्टिप्लाई गर्यो। फेरि बिचमा प्लस छ साइन, प्लस कस एले multiply, cos A into cos A, cos square A, cos A into sine A, sine एलाई हामी पहिला लेख्छौँ साइन ए कस ए, फेरि कस एले माइनस साइन एलाई मल्टिप्लाई गर्दाखेरि plus into minus, minus sine A cos A, फेरि cos A into cos A multiply गर्दाखेरि cos square A. Now plus छ बिचमा दुईवटा म्याट्रिक्स एडिसन है, एड गर्नु पर्यो अघिको जस्तै, र फर्स्टमा हाम्रो एड हुँदैछ sine square A plus cos square A, first element second म्याट्रिक्सको first एलिमेन्टसँग add, sine square A plus cos square A, त्यसपछि यसको साइन माइनस छ, minus sine A cos A, sine बिचमा प्लस छ, प्लस यो होल एलिमेन्ट यो होल एलिमेन्टसँग एड हुँदैछ भनेपछि sine A cos A. Similarly third element यो थर्ड एलिमेन्टसँग एड, र यो पनि हाम्रो के छ sine A cos A minus plus into minus minus sine A cos A sine square A, fourth element sine square A बिचमा प्लस cos square A। र हाम्रो सेकेन्डबाट हाम्रो sine A cos A, यहाँ साइन ए कस ए छ, यसको प्लस छ यहाँ माइनस छ भनेपछि यो होल टर्म क्यान्सल। सिमिलरली यहाँ पनि यो प्लस माइनस क्यान्सल, र sine square A plus cos square A भनेको चाहिँ हाम्रो 1 हो, र यहाँनिर हाम्रो सबै क्यान्सल भयो, 0 मात्रै रह्यो, र यहाँबाट पनि हाम्रो 0 मात्रै रह्यो, र यहाँबाट पनि हाम्रो 1 रह्यो, भनेपछि एउटा युनिट म्याट्रिक्स रहेछ। र यो 1 कसरी आयो भन्दाखेरि हाम्रो ट्रिगोनोमेट्रीको फर्मुला थियो, ट्रिगोनोमेट्रीको फर्मुलामा sine square theta plus cos square theta equal to 1। अहिले चाहिँ यो गरिराख्नु, ट्रिगोनोमेट्री गर्दाखेरि यो हामी सबै बुझ्नेछौँ। ओके, क्वेसन नम्बर 4 मा हामीलाई if matrix A is equal to यो भ्यालु दिएको छ, B is equal to this value, C is equal to this value, find यो भनेको छ। मैले यो क्वेसन लेखिनँ, डाइरेक्टली यहाँ लेखेँ।
र म सिधै यहाँनिर रिप्लेस गर्दछु ए, बी अनि सी को भ्याल्यु। सो ए को भ्याल्यु हाम्रो माथि छ 1, 2, -2, 3, प्लस 2 त्यतिकै बस्यो। बी को भ्याल्यु पनि हामीले रिप्लेस गर्छौँ -2, -1, 1, 2, माइनस यो 3 त्यतिकै बस्यो अनि सी को ठाउँमा यो माथिको भ्याल्यु रिप्लेस गर्दैछु 0, 3, 2, -1। Alright, so first हामीले 2 ले भित्र मल्टिप्लाई, 3 ले भित्र मल्टिप्लाई, फर्स्टको म्याट्रिक्स सेम बस्छ। ओके, 1, 2, -2, 3, प्लस यो 2 ले इन्डिभिजुअल चारवटा एलिमेन्टलाई multiply, 2 into -2 -4, 2 into -1 minus 2 into 1 2, 2 1 जा 2, फेरि 2 2 जा 4 मल्टिप्लाई गर्यो, फेरि माइनस त्यतिकै बस्यो, खालि 3 ले मात्रै भित्रको चारवटा एलिमेन्टलाई multiply. Now 3 into 0 0, 3 into 3 9, 3 2 जा 6, 3 into -1 -3। First दुईवटा म्याट्रिक्सलाई हामी एड गर्छौँ, त्यसपछि एउटा फर्ममा सिङ्गल म्याट्रिक्स बनिन्छ, त्योसँग फेरि यो सब्ट्र्याक्ट गर्छौँ। नाउ कस्तो हुन्छ, यो दुईवटा एड गर्दाखेरि फर्स्टमा एड गर्दा 1 -4, 1 प्लस इन्टु माइनस -4, फेरि फर्स्ट म्याट्रिक्स फर्स्ट म्याट्रिक्स एड गर्यो, 2 यो म्याट्रिक्ससँग यो नै एड हुन्छ, तर यहाँ प्लस यहाँ माइनस भएकोले गर्दा plus into minus -2। Similarly -2 plus 2, फेरि 3 प्लस 4, माइनस 0 9 6 -3। यो कट हुँदैछ, 0 भयो अनि यिनीहरू सब्ट्र्याक्ट अनि एड गर्नेछौँ। नाउ यसलाई म माथि लेख्दैछु, 1 minus 4 is -3, 2 minus 2 cancel भयो 0, अनि -2 प्लस 2 यो पनि 0, 3 प्लस 4 is 7, र यो माइनस त्यसपछि 0 9 0 9 6 छ -3। अब सिम्पली हामी दुईटालाई के गर्छौँ, सब्ट्र्याक्ट गर्छौँ। सब्ट्र्याक्ट गर्दाखेरि सेम अघिकै जस्तो -3 माइनस 0, फर्स्ट एलिमेन्टसँग फर्स्ट सब्ट्र्याक्ट, सेकेन्ड एलिमेन्टसँग सेकेन्ड सब्ट्र्याक्ट भनेपछि 0 माइनस छ या प्लस छ, माइनस इन्टु प्लस -9, फेरि यो 0सँग 6 0 माइनस इन्टु प्लस -6, फेरि 7सँग -3 भनेपछि 7 minus into minus plus 3, minus 3 minus 0 भनेको only -3, 0 minus 6 is -6 only, 0 minus 9 is -9 only, 7 plus 3 is 10. This is the value of A plus 2b minus 3c. Question number 6 को पार्ट 1 मा हामी जस्ट A को भ्यालु रिप्लेस गर्छौँ अनि B को भ्यालु रिप्लेस गर्छौँ अनि म्याट्रिक्स M चाहिँ हामीले यहाँबाट निकाल्नुपर्छ। सो 3 रिमेन्स सेम, म्याट्रिक्स A को भ्यालु छ 0 1 -1 2 प्लस म्याट्रिक्स X त्यतिकै बस्यो इक्वल टु B चाहिँ छ 1 -1 2 1। Now 3 ले भित्र इन्डिभिजुअल चारवटा एलिमेन्टलाई multiply, 3 into 0 0, 3 into -1 -3, 3 into 1 3, 3 into 2 6 plus x equal to 1 minus 1 2 1. Now हामीले म्याट्रिक्स x निकाल्नु पर्यो भनेपछि यो होल म्याट्रिक्स उता जाँदाखेरि के हुन्छ हाम्रो सिफ्ट हुँदाखेरि x equal to first यो म्याट्रिक्स लेख्यो 1 2 -1 1, र यो होल म्याट्रिक्स उता जाँदाखेरि यसको साइन प्लस छ, उता सिफ्ट हुँदा minus 0 -3 3 6. Now simply subtract x equal to 1 minus 0 1, which are minus 0, 2 minus into minus plus 3 minus 1 Minus into plus minus 3, फेरि 1, minus into plus minus 6. Now त्यो हामीले सिम्पली सब्ट्र्याक्ट गर्दाखेरि म्याट्रिक्स x को भ्यालु चाहिँ आउने रहेछ 1 minus 0 is only 1, 2 plus 3 is 5, अनि minus 1 minus 3 भनेको minus 4, 1 minus 6 is minus 5. Matrix X चाहिँ यति रहेछ। भनेपछि सिमिलरली पार्ट टूमा तपाईँहरूले गर्नु सक्नुहुनेछ। एक्सलाई त्यतिकै राख्छौँ, एक्सलाई त्यतिकै राख्नेछ तपाईँहरूले, अनि बी को भ्यालु लाउने छ यहाँनिर, ए को भ्यालु लाउने छ, 3 ले मल्टिप्लाई, 2 ले पनि मल्टिप्लाई, जति आउँछ त्यो म्याट्रिक्स उता जाँदाखेरि प्लस हुन्छ, दुईटालाई एड गर्नु मात्रै हो।